नमस्ते। हाइपर एसिडिटी हुँदाखेरि घरमा गर्न सकिने तीनवटा उपाय र यसका विभिन्न कारणहरूबारे चर्चा गरौँ है त। पहिलो नम्बरमा छ अम्लोद्गार अथवा तपाईँलाई अमिलो पानी आउने समस्या छ, हृत्कण्ठदाह अथवा छाती घाँटी चाहिँ पोल्छ, अमिलो पानी आउने भनिहालेँ। त्यस्तै गरेर शिरशूल टाउको दुख्ने समस्या हुनसक्छ, हात गोडा पोल्ने समस्या हुनसक्छ र खानामा रुचि हुँदैन। त्यस्तै गरेर अविपाक अथवा खाना राम्रोसँग पाचन हुँदैन। यस्ता खालका लक्षणहरू हाइपर एसिडिटी अथवा अम्लपित्त हुँदाखेरि देखिने गर्छन् र यस्ता खालका लक्षणहरूलाई तपाईँले सामान्य रूपमा लिनु हुँदैन। यिनीहरूले पछि गएर यो समस्या रहिरहँदाखेरि यिनीहरूले विभिन्न प्रकारका उपद्रवहरू अथवा कम्प्लिकेसनहरू खडा गर्न सक्छन्। त्यसले गर्दाखेरि यस्तो खालको समस्या हुँदाखेरि तपाईँले घरमा गर्न सक्ने तीनवटा उपायहरू के हुन् त? पहिलो नम्बरमा तपाईँले चाहिँ उमालेर राखेको चिसो पानीको सेवन गर्नुपर्छ। यस्तो समस्यामा हाइपर एसिडिटीको समस्या छ, छाती घाँटी जलन हुने समस्या छ भने तातो पानीको सेवन गर्नु हुँदैन, उमालेर राखेको चिसो पानीको सेवन गर्ने गर्नुपर्छ। दोस्रो नम्बरमा तपाईँले किसमिसको प्रयोग गर्न सक्नुहुन्छ र अर्को मुनक्का भन्ने पनि हुन्छ, कालो किसमिस जसलाई दाख पनि भनिन्छ, त्यसको सेवन गर्न सक्नुहुन्छ। त्यसलाई घिउमा भुटेर त्यसलाई खाजाको रूपमा या थोरै थोरै त्यसरी पनि सेवन गर्न सकिन्छ र यत्तिकै पनि पानीमा भिजाएर किसमिसको सेवन गर्न सकिन्छ। त्यसले केही हदसम्म जलनको समस्यालाई कम गर्नमा मद्दत पुग्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा तपाईँले धनियाँ पानीको प्रयोग गर्न सक्नुहुन्छ। धनियाँलाई चाहिँ एक कप पानीमा धनियाँलाई राखेर त्यसलाई चाहिँ उमालेर चिसो बनाएर त्यसको प्रयोग गर्न सक्नुहुन्छ। त्यसले पनि जलनलाई केही हदसम्म कम गर्नमा मद्दत पुर्याउँछ। यस्तै गरेर यो समस्या यदि लामो समयदेखि चलिरहेको छ तपाईँलाई र तपाईँले विभिन्न प्रकारका एसिडलाई कम गर्ने खालका औषधि मात्रै खाएर बस्नुभएको छ भने यो समस्यालाई कम्प्लिट रूपमा पथ्य आहारमा रहेर र औषधिको सेवन गरेर हटाउनुपर्छ। समयमै हटाउनु भयो भने यो समस्याले अन्य तपाईँलाई चाहिँ यसले दैनिक जीवनमा गाह्रो अप्ठ्यारो गर्दैन, अन्यथा यसले चाहिँ दैनिक जीवनयापनमै समस्या ल्याउन सक्छ। त्यस्तै गरेर यसमा खानै नहुने कुरा भनेको विरुद्ध अन्न। विरुद्ध अन्न भनेको तातो पानी र मह खाने, होइन, दुध र माछाको प्रयोग गर्ने, त्यस्तै गरेर बासी खानेकुराहरूको प्रयोग गर्ने, दुष्ट अन्नको प्रयोग गर्ने गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ अम्ल पदार्थ अधिक मात्रामा सेवन गर्नु हुँदैन, जस्तो गाडेको अचार, खाँदेको अचारहरू र जलन उत्पन्न गर्ने खानेकुराहरूको सेवन गर्नु हुँदैन। धन्यवाद।